हर्क साम्पाङजीको बारे जो टिप्पणी उहाँले गर्नुभयो, अब हर्कजीले अलिकति सीमित साधन स्रोतबाट श्रमदान परिचालन गरेर, स्थानीय साधन स्रोत परिचालन गरेर एकदम अलिकति केही काम गर्न खोजेको न हो, होइन। अब ठुलो राष्ट्रिय पुँजी छैन, सरकारले चाहिँ बजेट विनियोजन गरिरहेको छैन भने आफूसँग भएको नगरपालिकासँग भएको सीमित साधन स्रोतबाट केही गरौँ भन्ने एउटा सोच हो उहाँको। अब उहाँको भिजनै नभएको होइन, भिजन नभएको भए त्यो पनि एउटा भिजन हो नि, किनभने खेर गइरहेको सीमित साधन स्रोतबाट चाहिँ अब हामीले जसो के अरे सानो चाहिँ माइक्रो इन्डस्ट्रीको कुरा गर्छौँ, सानो चाहिँ माइक्रो हाइड्रो पावरको कुरा गर्छौँ, यसको सबै आफ्नै महत्त्व छ। ठुला उद्योग धन्दा, ठुलो अब के अरे विकास आयोजनाको आफ्नो महत्त्व छ भने सानातिना कुराहरूको पनि आफ्नो महत्त्व छ। अहिले नेपालमा राजसत्ता पुनर्स्थापना हुने कुनै प्रकारको सम्भावना देखिँदैन। राजसत्ता स्थापना हुने भनेको चारवटा कारण छन् कि तपाईँले यहाँ ठुलो सडक विद्रोह हुनु पर्यो, आन्दोलन हुनु पर्यो र एउटा कारण त्यो हुनसक्छ। एउटा यहाँ चाहिँ जन्मसङ्ग्रहबाट आउनु पर्यो, या संविधान संशोधन गरेर चाहिँ 3-2/3 पास गर्नु पर्यो, या मिलिट्री विद्रोह भएर राख्नु पर्यो। यी कुनै चारवटै सम्भावना म देख्दिनँ। भने राजा कसरी आउने? यो त राजा कसरी आउने त यिनीहरूले त आफ्नो आफ्नो दोकान चलाएका छन्। अब अहिले एउटा आयोग बनाएर चाहिँ सचिव कर्मचारीलाई मात्रै दोष दिएको छ। नेपालमा एउटा चाहिँ ट्रेन्ड के बस्यो भने राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्ने, कर्मचारीलाई मात्रै चाहिँ दोष दिएर उम्किने। ललिता निवासमा त्यही भयो, चुडान घोटाला काण्डमा त्यही भयो, अनि हरेक काण्डमा त्यो देखिन्छ। जनताले विकल्प खोजिरहेछन् तर विकल्प पाइरहेको छैन। विकल्पको लागि एउटा सबभन्दा ठुलो पोस्टर, एउटा फिगर चाहिन्छ, त्यो फिगर जनताले भेटिरहेको छैन। त्यो फिगर भेटेका दिन एउटा शक्ति यहाँ निर्माण हुन्छ। त्यो अबको शक्ति भनेको चाहिँ एकदम एकदम यो पुँजीवादी कार्यक्रम लागू गर्ने, फुल फ्री डेमोक्रेसीलाई मान्ने दल चाहिन्छ, होइन। अब यो कम्युनिजम, समाजवाद, यी पुराना थोत्रा नाराले अब काम लाग्दैन। अबको भनेको क्यापिटलिजम, पुँजीवादको विकास नगरी संसारमा केही पुँजीको विकास नगरी देश बन्दैन। त्यसले गर्दाखेरि पुँजीको विकास गर्ने खालको पुँजीवादी व्यवस्था नेपालको लागि उत्तम व्यवस्था हो।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
हामी हाम्रो देशको यो समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्दै गर्दा हामी यो पोखरा विमानस्थलको जुन 14 अर्ब बराबरको घोटाला भ्रष्टाचारको कुरा लिएर पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा चर्चा पाइरहेको विषय धरानका मेयर हर्क साम्पाङ र भरतपुर चितवनका मेयर रेणु दाहाल बिचको त्यो एउटा अहिले सामाजिक सञ्जालमा जुन प्रकारको बनाबन टकस चलिरहेको छ त्यो विषयमा छोटो कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ सुमना श्रेष्ठले जसरी राजसभाको सह महामन्त्रीबाट राजीनामा दिनुभयो र हर्क साम्पाङको तारिफ गर्नुभयो त्यस पछाडि र हर्क साम्पाङले पनि उहाँको विषयमा सुमना श्रेष्ठको विषयमा जुन प्रकारको स्ट्याटस लेख्नुभयो त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र हामी सुरुमा कुराकानी गरौँ सर, जसरी रेणु दाहालले एउटा इन्टरभ्यूमा भन्नुभयो मेयर हर्क साम्पाङ भन्दा मलाई बालेन्द्र शाह उत्कृष्ट लाग्छ, बालेन्द्र शाह चाहिँ एउटा भिजनरी लाग्छ, हर्क साम्पाङ चाहिँ सानो सानो कामहरू गरेर अड्किएर त्यो श्रमको मात्रै कुरा गरेर बसिरहेका छन्, त्यसैले त्यस कारणले गर्दा मलाई उहाँ खासै भिजनरी लाग्दैन भन्नुभयो। यो यसमा तपाईँको राय के छ सर, अलिकति जाउँ न यो विषयबाट।
अब हुन त अब रेणु दाहालजीको आफ्नो व्यक्तिगत विचार होला, उहाँको व्यक्तिगत विचारमा कसलाई के लाग्छ धेरै टिका टिप्पणी गर्नु म जरुरी ठान्दिनँ। तर हर्क साम्पाङजीको बारे जो टिप्पणी उहाँले गर्नुभयो, अब हर्कजीले अलिकति सीमित साधन स्रोतबाट श्रमदान परिचालन गरेर, स्थानीय साधन स्रोत परिचालन गरेर एकदम अलिकति केही काम गर्न खोजेको न हो, होइन। अब ठुलो राष्ट्रिय पुँजी छैन, सरकारले चाहिँ बजेट विनियोजन गरिरहेको छैन भने आफूसँग भएको नगरपालिकासँग भएको सीमित साधन स्रोतबाट केही गरौँ भन्ने एउटा सोच हो उहाँको। अब उहाँको भिजनै नभएको होइन, भिजन नभएको भए त्यो पनि एउटा भिजन हो नि, किनभने खेर गइरहेको सीमित साधन स्रोतबाट चाहिँ अब हामीले जसो के अरे सानो चाहिँ माइक्रो इन्डस्ट्रीको कुरा गर्छौँ, सानो चाहिँ माइक्रो हाइड्रो पावरको कुरा गर्छौँ, यसको सबै आफ्नै महत्त्व छ। ठुला उद्योग धन्दा, ठुलो अब के अरे विकास आयोजनाको आफ्नो महत्त्व छ भने सानातिना कुराहरूको पनि आफ्नो महत्त्व छ। यी सानातिना कुराहरूलाई समेट्दै समेट्दै ठुलो एउटा पुँजी निर्माण गरेर ठुलो काम गर्ने हो। अब हर्कजीलाई चाहिँ दुवैजना चाहिँ एउटा महानगरको एउटा उपमहानगरपालिकाको मेयर, अब यसरी गाली गलोज यो आरोप प्रत्यारोपमा लाग्नुभन्दा मिलेर समन्वय गरेर काम गर्दा चाहिँ धेरै प्रभावकारी हुन्थ्यो। आखिरमा दुवैजना जनप्रतिनिधि हो, हर्कजी पनि त्यत्रो लाखौँ जनताले चाहिँ चुनेर आएको होइन, उहाँको भिजनै नभएको भए जनताले किन भोट दिन्थे? भिजन छ, काम गर्न सक्छ, योग्य छ, आशा भरोसा राखेर न जनताले भोट दिएका हुन्। त्यस कारणले यो आरोप प्रत्यारोपको भनेको अलिकति यसले चाहिँ हाम्रो समाज कता गइरहेको छ, हाम्रो राजनीतिज्ञहरू चाहिँ अलिक ज्यादा गाली गलोजमा क्षुद्रतामा उत्रिरहेका छन् भनेको यो चाहिँ सङ्केत हो। हेर्नुहोस्, यसले कसैको पनि हित गर्दैन। के अरे भिजन उहाँसँग पनि भिजन छ, बालेनजीको पनि आफ्नो भिजन छ, हर्कजीको पनि आफ्नो प्रकारको भिजन छ। उहाँको भिजन छ त उहाँ कोची हाइट के अरे कोचीबाट पानी ल्याएर चाहिँ धरानलाई खुवाउने कुरा गर्नुभयो होइन, त्यो भिजन होइन। के अरे अर्को चाहिँ 40 किलोमिटरबाट पानी ल्याएर चाहिँ जनश्रमदान गरेर पानी खुवाउनु भयो, त्यो भिजन थिएन। तत्काललाई त त्यो थियो नि त। 5 अरब रुपियाँ बजेट कहाँबाट ल्याउने? अनि त्यो त लामो प्रोजेक्ट थियो, 2-3 वर्ष 4 वर्ष 5 वर्ष लाग्ने। तत्कालका राहतको लागि त त्यो पानी ल्याउनै पर्यो। यी सानातिना कुराको लागि यो त प्राथमिक उपचार हो नि त। कोही बिरामी हस्पिटल नभएको ठाउँ त कोही बिरामी भयो भने त सिधै हस्पिटल ठुलो लगिँदैन, प्राथमिक उपचार जहाँ हुन्छ हेल्थ पोस्टहरूमा त्यहाँ उपचार गरिन्छ नि त।
सदियौँदेखि पार्टीका मेयरहरूले बनाउन नसकेको त्यो धरान अलिकति भए पनि मेयर हर्क साम्पाङले बनाएका छन् है भन्ने व्यक्तिहरू छन्।
होइन, केही हदसम्म बनेको छ। अब पूर्ण त कहिले पनि परिपूर्ण हुँदैन, सीमित साधन स्रोतबाट होइन। उहाँले काम गरिरहनुपर्छ, काम गर्ने एउटा सोच भएको मान्छे अब सबै मान्छेले सबै काम गर्न सक्छ, सबै
त्यसरी रेणु दाहालले जुन प्रकारको डिमोटिभेट गर्ने प्रकारको कुरा गर्नुभयो त्यो गर्नु खासै त्यस्तो गर्नु जरुरी देखिँदैन होइन।
होइन। उहाँले राजनीति गर्नुभयो, उहाँले होइन थिएन, उहाँले राजनीति गर्नुभयो, उहाँ माओवादीको मान्छे, त्यसले गर्दाखेरि उहाँले आफूले राजनीति गर्नुभयो। अब यस्ता स्थानीय निकायमा विकास निर्माणका कुरामा कसैलाई राजनीति गर्न त आफ्नो भिजन दृष्टिकोण कार्यक्रम लिएर जनतामा जाने हो नि, कसैलाई कसैको आफ्नो काम गर्ने शैलीपछि टिका टिप्पणी गरेर त भिजन हुँदैन होइन। त उहाँले चाहिँ अलिकति आफ्नो चाहिँ जुन पदीय गरिमाको विपरीत टिका टिप्पणी गर्नुभयो, त्यो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो।
जस्तो सर, जस्तो धरानका मेयर हर्क साम्पाङ एकपटक हङकङ जानुभयो, युके जानुभयो अस्ति, त्यहाँबाट एक 15 दिनको बसाइमा उहाँले धरानको लागि भनेर 4 करोड समथिङ पैसा लिएर आउनुभयो होइन। अब यो हाम्रा अस्ति प्रधानमन्त्री जाँदा अलिकति यो तुलना गर्न खोजेको भन्दा पनि मैले प्रश्न यहाँलाई क्वेसन गर्न खोजेको, हाम्रा प्रधानमन्त्री एउटा टोली लिएर विदेश जाँदै गर्दाखेरि लगभग अरब सिद्ध्याएर आउँछन्, तर धरानका मेयर हर्क साम्पाङले विदेश गएर पनि पैसा लिएर नेपालमा भित्राउँछन्। यो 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 कम तुलना गरेर हेर्ने हो भने त हर्क साम्पाङको भिजनले मात्रै देशमा अलिकति फाइदा हो कि भन्ने जस्तो पनि त देखिने होइन।
अनि यसो अब यसलाई यसो हेरौँ होइन, यसरी हेरौँ। अब के अरे कुनै पनि देशको सरकार प्रमुख, राष्ट्र प्रमुखले विदेशको भ्रमण गर्नुपर्छ, त्यहाँ गएपछि सम्बन्ध विस्तार हुन्छ, विभिन्न सभा सम्मेलनमा गोष्ठीमा भाग लिनै पर्छ, त्यसमा त खर्च लाग्छ, त्यो आफ्नो ठाउँमा छ। हर्कजी र उहाँको चाहिँ परियोजना अलग थियो। त्यहाँ चाहिँ युकेमा बसेका, बेलायतमा बसेका धेरै नेपालीहरूले अझ पूर्वाञ्चलवासीले सहयोग गरे धरानको चाहिँ खानेपानीको क्षेत्रमा को लागि, त्यो चाहिँ एउटा प्रशंसा योग्य थियो। हर्कजीले पहल गर्नुभयो। त्यहाँ धरानका धेरै स्थानीय बासिन्दाहरू अहिले युकेमा छन्, विशेष गरेर चाहिँ पूर्व ब्रिटिस आर्मीका मान्छेहरू, उहाँहरूले सहयोग गर्नुभयो आफ्नो जन्मेको हुर्केको आफ्नो चाहिँ पुर्खाको थलो धरानको लागि काम गर्ने भनेर। त्यति हो। अब हाम्रा नेताहरू हाम्रा पोलिटिसियनहरू चाहिँ अहिले अनुत्पादक ठाउँमा, नजानुपर्ने ठाउँमा, जुन चाहिँ नगए पनि हुने ठाउँमा पनि विदेश भ्रमण गरेर सहयोग गर्छन् होइन। राष्ट्रको सार्वजनिक सम्पत्तिमा दोहन गरेर, राष्ट्रको राजस्व चाहिँ दोहन गरेर, यो चाहिँ एउटा डरलाग्दो रूपमा विकास छ।
होइन, हाम्रो देशका नेताहरू जसलाई
अनावश्यक जुन सम्बन्ध जरुरी छैन, जरुरी भए त राष्ट्रको प्रतिनिधित्व हुने ठाउँमा जानै पर्छ, त्यसमा कुनै दुई मत भएन। जहाँ जरुरी छैन, जहाँ एउटा सामान्य उपसचिवले प्रतिनिधित्व गर्ने ठाउँमा नि मन्त्री जाने, सामान्य सचिवले जाँदाखेरि हुने ठाउँमा मन्त्री गइदिने, मन्त्री हुने ठाउँमा प्रधानमन्त्री गइदिने, यस्ता धेरै कुराहरू छन्।
त्यस्तो धेरै उदाहरणहरू छ हाम्रो देशमा।
यो पुरानो पञ्चायतकालदेखि यो एउटा रोग छ होइन, अहिले पनि त्यो रोगबाट
तर हर्क साम्पाङले अस्ति एउटा स्ट्याटस लेख्नुभयो, उहाँले चाहिँ के लेख्नुभयो भने यदि धरानमा जुन प्रकारको यो प्रतिमा एउटा निर्माण हुँदैछ त्यो प्रतिमा निर्माणमा सहयोग पुगेन भने म घुम्नको लागि मात्रै चाहिँ अहिले हङकङ नआउन सक्छु है भनेर लेख्नुभयो
होइन। अब यसो गरौँ, होइन लेख्नुभयो। अब धरान उहाँ जानुभयो, उहाँ धेरै धरानका मान्छेहरू हङकङमा पनि छन्, जाँदै हुन्छ, जानु आउनु ऊ भयो।
होइन। अब पनि जाँदै हुनुहुन्छ उहाँ होइन।
मेयरसँग कति भागिनीसँग सम्बन्ध पनि हुन्छ नगरपालिकाहरूको। अब म यसलाई चाहिँ यो जाने आउने कुरालाई धेरै इस्यु नबनाउँ, यो कुनै इस्यु होइन।
हुन्छ, अब अलिकति यही विषयमा अब सुमना श्रेष्ठले रासोपाको सहमहामन्त्रीबाट राजीनामा दिनुभयो। अब उहाँले के भन्नुभयो भने म चाहिँ अब यो पार्टीको जिम्मेवारीमा भन्दा पनि सांसदीय मेरो जुन भूमिका जिम्मेवारी छ म त्यही नै अलिकति सक्रिय हुन्छु भन्नुभयो। अब त्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ केही पत्रकार मित्रहरूले प्रश्न गर्नुभयो उहाँलाई कि तपाईँ अब एउटा नयाँ पार्टी सङ्गठन उहाँहरूले खोल्दै हुनुहुन्छ, त्यहाँ जाने सम्भावना हो भन्दाखेरि उहाँले नाइ भन्नु भएन। त्यो कतै कतै त्यो त्यहाँ जाने मेयर हर्क साम्पाङ बालेन्द्र शाहको एउटा समूह बन्ने कुरा छ, त्यहाँ चाहिँ जाने भन्ने एउटा सङ्केत पनि अलिकति देखाउनु भयो र हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो र हर्क साम्पाङको विषयमा सुमना श्रेष्ठले तारिफ पनि गर्नुभएको छ।
होइन, यो
यो तालमेल के हो सर? यो मेयर हर्क साम्पाङले खोल्ने पार्टीमा जान सक्छौँ भन्ने हो?
होइन, अब बहुदलीय व्यवस्थामा होइन, बहुदलीय व्यवस्थामा पार्टी टुट्ने फुट्ने जुट्ने नयाँ बन्ने व्यक्तिहरू चाहिँ यता आउने जाने त्यो नितान्त स्वाभाविक प्रक्रिया हो। अब रासोपाभित्रको चाहिँ त्यहाँ एउटा केही राजनीतिक समस्या छ, त्यहाँ चाहिँ जसरी रासोपाभित्र एउटा ठुलो किचलो ठुलो विवाद छ भन्ने कुरा चाहिँ यसबाट छर्लङ्ग हुन्छ। त्यहाँ वान मेन सिस्टम हो। रवि लामिछानेले जे बोल्ने तोक्ने त्यहाँ विधान ठहरियो, उनको विरोध गर्ने बित्तिकै त्यहाँ चाहिँ पार्टीबाटै चाहिँ सिद्ध्याउने चाहिँ परिपाटी भयो। यो धेरै कुरा चाहिँ उकुस मुकुस थियो, त्यसलाई उनले बाहिर ल्याइन्। उनी जस्तो एउटा सक्षम जो चाहिँ पोलिटिसियन छिन् होइन, पुरानो पहिला त होइन, होइन त हो नि रविको व्यवहारप्रति अलिकति मैले पहिला पनि कुरा गर्न खोजेँ, धेरै पार्टीलाई चाहिँ करेक्सन गर्न खोजेँ, तर कसैले मेरो कुरा सुनेनन् भन्ने कुरा त अलिअलि मात्रै धेरै असुलिटी देखाएको छ र पार्टीभित्रको चाहिँ एकदम विवाद झाँगिँदैछ भन्ने कुरा यसबाट देखिन्छ।
रविप्रति अलिकति असन्तुष्ट पनि उहाँले जनाइसक्नुभयो।
र अब यसलाई चाहिँ रासोपाले कसरी लिन्छ, अब उनीहरू त विवाद छैन भन्छन्। वान मेन लिडरसिप जस्तो चाहिँ रविकै वरिपरि घुमौँ भने त्यो पार्टी घुम्ने मान्छे रविजीलाई चाहिएको छ। कुनै आफ्नो विचारमा असहमति हुने बित्तिकै त्यसलाई चाहिँ स्याक गर्ने चाहिँ उनको नेचर छ। अरू पार्टीका चाहिँ एकदम डिक्टेटरसिप निरङ्कुशता सोच उनमा पनि रहेको छ। त्यसले गर्दा त्यो अहिले सुमनाको कुराले त्यही कुरा प्रष्ट गर्छ।
अब हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङहरू चाहिँ मिलेर एउटा सङ्गठन तयार गर्ने भन्ने कुराहरू पनि सार्वजनिक भएको छ।
होइन, भएका छन्।
किनभने अब उहाँहरूले नि सर त्यसरी अगाडि बढ्दाखेरि कस्तो होला सर, कसरी अगाडि बढ्ला कि यस विषयमा के छ?
अब सम्भावना कुरा नगरौँ, सम्भावना उहाँहरूले अहिले भनेको कुरा अब भेटघाट अब
होइन, उहाँहरूको गोप्य भेटले सम्भावना भन्दा पनि यो एउटा विश्लेषण त गर्न पायो नि सर।
उहाँहरू कसरी आउनुहुन्छ, उहाँको नीति के हुन्छ, कार्यक्रम के हुन्छ, पोलिटिक्समा कोलिसन कसरी बन्छ, त्यहाँ चाहिँ उहाँहरूको चाहिँ मेन कुरा एजेन्डा के हुन्छ त्यसलाई हेर्ने हो होइन। अब के अरे एउटा अहिले उहाँहरू त जस्तो दुईजना त अब मेयर हुनुहुन्छ होइन, एकजना अब भर्खर चाहिँ एउटा इन्जिनियर मान्छे, विद्युत प्राधिकरणको चाहिँ म्यानेजिङ डाइरेक्टर भएको मान्छे, अब उहाँले कसरी आउनुहुन्छ, दृष्टिकोण के राख्नुहुन्छ, उहाँको यी अरू कुरा के छन्, यी सबै कुरा निर्धारण गर्छ। त्यस कारणले अहिले नै यही हुन्छ ठ्याक्क भन्न सकिँदैन, तर उहाँहरू पक्कै पनि एउटा भविष्य बोकेको मान्छे हुनुहुन्छ
हिजो मात्रै यहाँले सुन्नुभयो कुलमान घिसिङ जो विद्युत प्राधिकरण कार्यकारी प्रमुख पनि भइसक्नु भएको व्यक्ति, उहाँले पनि अभिव्यक्ति दिनुभयो, जनताले चाहेको खण्डमा जनताको सहयोग गर्नको लागि हामी जसरी पनि आउन सक्छौँ भनेर भन्नुभयो।
होइन। त्यो त एउटा चाहिँ के अरे नितान्त स्वाभाविक कुरा हो। जनताले चाह्यो भने सम्भावना त राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ हेर्नुहोस् होइन, अनि सम्भावना त हरेक कुरामा हुन्छ।
सम्भावना चाहिँ छ होइन सर, देख्नुहुन्छ? सुमना त्यो टिममा आउने सम्भावना पनि तपाईँ देख्नुहुन्छ?
सम्भावना जहिले पनि 50-50%को हुन्छ राजनीतिमा, आउने पनि 50% हुन्छ, नआउने पनि 50% हुन्छ। राजनीति भनेकै सम्भावनाहरूको खेल त हो नि। राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ
होइन, देश चाहिँ बन्नु पर्यो सर, जसरी भए पनि।
होइन, देश बन्नु पर्यो, राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ। भोलि चाहिँ अरू अरू पार्टी पनि बन्न सक्छ, ती पार्टी कुनै पार्टीमा अब के अरे हाम्रो अब यो कुलमान जस्ता मान्छेहरू भोलि एमाले माओवादीमा जान पनि सक्छन्, भोलि आफै पार्टी पनि बन्न सक्छन्।
यो देशमा बेतिथि कुरीति सबै हट्नु पर्यो।
सम्भावना त सम्भावनाको खेल हो, हरेक सम्भावना। अहिले त भर्खर इनिसियलमा उहाँहरूको मिटिङ हुँदैछ, त्यहाँ कुरा के हुन्छ, भेटघाट हुँदैछ।
उहाँहरूको भेटघाट भएको गोप्य भिडियोहरू फोटोहरू सार्वजनिक भएको छ।
अब त्यो भेटघाटले त्यही त अब एउटा चाहिँ भेट्ने बित्तिकै भोलि सङ्गठन बनिहाल्यो, पार्टी बनिहाल्यो, सबै एक ठाउँ आइहाले भन्ने कुरा होइनन्। उहाँको चाहिँ अब विभिन्न स्कुलिङबाट आएका मान्छेहरू छन्, अब कोही लेफ्ट स्कुलिङबाट आएका होलान्, कोही चाहिँ के अरे रोयलिस्ट स्कुलिङबाट आएका होलान्, कोही डेमोक्रेटिक स्कुलिङबाट आएका होलान्। उहाँहरूको कार्यक्रम मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो होइन। 5जना मान्छे बस्ने बित्तिकै पार्टी नै मिलिहाल्छ, विचार मिलिहाल्छ भन्ने होइन।
अनि जनताले त्यसरी चाहेको छ नि सर, जनता नागरिकको चाहना त त्यस्तो छ नि, त्यो हुँदाखेरि मिल्न सक्ने सम्भावना छैन।
अनि पार्टी बनेपछि पार्टीलाई टेकाउन कति गाह्रो छ। जनताको चाहना छ, जनताले अल्टरनेट विकल्प, एउटा अल्टरनेट शक्ति पावर खोजिरहेछ, वैकल्पिक राजनीतिक दल खोजिरहेछ। त्यसै कारण त छोटो समयमा रासोपालाई 20 सिट 21 सिट दिएर जनताले पठाए त होइन। तर त्यो अनुसार उसले काम गर्नु सकेपछि अर्को जनताले विकल्प खोजिरहेछन्, तर विकल्प पाइरहेको छैन। विकल्पको लागि एउटा सबभन्दा ठुलो पोस्टर, एउटा फिगर चाहिन्छ, त्यो फिगर जनताले भेटिरहेको छैन। त्यो फिगर भेटेका दिन एउटा शक्ति यहाँ निर्माण हुन्छ। त्यो अबको शक्ति भनेको चाहिँ एकदम एकदम यो पुँजीवादी कार्यक्रम लागू गर्ने, फुल फ्री डेमोक्रेसीलाई मान्ने दल चाहिन्छ होइन। अब यो कम्युनिजम, समाजवाद, यी पुराना थोत्रा नाराले अब काम लाग्दैन। अबको भनेको क्यापिटलिजम, पुँजीवादको विकास नगरी संसारमा केही पुँजीको विकास नगरी देश बन्दैन। त्यसले गर्दाखेरि पुँजीको विकास गर्ने खालको पुँजीवादी व्यवस्था नेपालको लागि उत्तम व्यवस्था हो। भारत र चीनसँग मैत्री सम्बन्ध राख्ने कुरा त छँदैछ। अमेरिका र भारतसँग चाहिँ एकदम एउटा चाहिँ इन्डो अमेरिकन प्याक्टमा बसेर काम गर्न सक्ने, नेपाललाई समुन्नत राष्ट्र बनाउन सक्ने भिजन भएको दूरदृष्टिकोण राख्ने नेता चाहिन्छ यहाँ।
अब हिजो 7 गते, वैशाख 7 गते जुन प्रकारको आन्दोलन सर त्यहाँ देखियो हिजो बानेश्वर एरियामा राप्रपाको, र भित्रैबाट सिंहदरबार भित्रैबाट मिटिङ बस्छौँ भनेर त्यहाँ उहाँ राप्रपाका दल र सांसदहरूले तीभित्र नाराबाजी गर्नुभयो र गिरफ्तारी दिनुभयो आफै भन्ने कुराहरू पनि आयो। यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब हेर्नु, अब के अरे निषेधाज्ञा तोड्ने भनेर जनताका माझमा गएर तोडेको भए एउटा कुरा, संसद अब उनीहरू आफै सांसद छन्, सांसदलाई
हिजोको त्यो भिडलाई त तपाईँले कसरी निहाल्नुपर्छ? होइन, उहाँहरूले विज्ञप्तिमा त निषेधाज्ञा तोड्छौँ भनेरै भन्नुभयो, त्यस्तो पाउँछ?
अनि तोड्नु भनेर सांसदभित्र सिंहदरबारमा भित्र गएर के त्यो त लोगो लगाएको छ, लोगो लगाएको सांसदलाई त्यहाँ त रोकटोक छैन, कसरी निषेधाज्ञा तोड्ने भए त जहाँ गभर्मेन्टले तोडेको रोडमा तोड्नु पर्थ्यो नि त, रोडमा चाहिँ आउनु पर्थ्यो, के अरे बानेश्वर चोकमा गर्नु पर्थ्यो। अनि सिंहदरबारभित्र छिरेपछि त के निषेधाज्ञा तोक्यो? त्यो त उहाँहरूलाई प्रवेश निषेध त छैन संसद।
होइन, नागरिकहरूलाई चाहिँ त्यहाँ सडकमा पुर्याएर उहाँहरू चाहिँ किन सिंहदरबारमा जानुभयो सर?
त्यही त, त्यो त्यसले गर्दाखेरि होइन, त्यो अब उहाँले सुरक्षित उ गर्नु खोज्नुभयो।
त्यसको अर्थ के हो, रहस्य के हो त्यसको सर?
दुर्गा प्रसाईले उठाएको चाहिँ राजावादीको आन्दोलनलाई चाहिँ राजेन्द्रजीले चाहिँ त्यसलाई चाहिँ सिधाइदिनु भयो भन्छु म त।
ए अँ,
अब राजावादी आन्दोलन फिक्का भयो, अब सिद्धियो, यति नै भयो
होइन, पूर्व राजाले पनि हिजो अभिव्यक्ति दिनुभएछ त, प्रहरीलाई चाहिँ ढुङ्गाले होइन फुलले हान्नुहोस् भनेर भन्नुभएछ।
होइन। अब त्यो त एउटा उहाँले उदारता देखाएको, त्यो एउटा चाहिँ एउटा सिम्बोलिक कुरा हो होइन। अब नेपाल प्रहरीका जवानहरू पनि हाम्रै दाजुभाइ हुन्, ती बाहिरका मान्छे होइनन्, तिनीप्रति दुर्व्यवहार गर्नु हुँदैन, राष्ट्रको सुरक्षाको लागि खटिएका जवानहरू हुन् होइन। उहाँहरूलाई ढुङ्गा मुढा गरेर त कहिले पनि राजनीतिक प्राप्ति हुँदैन होइन। आखिरमा तिनै प्रहरीको पनि सुख दुःखको, त्यहीको पनि वृद्धि विकासको हितको लागि डेमोक्रेसी ल्याएको होइन र। डेमोक्रेसीमा त सबै वर्गको, सबै समूहको, सबैको चाहिँ उत्थान हुनुपर्छ नि त। ती पनि हाम्रै नेपाली दाजुभाइ हुन्। त्यसले गर्दा उहाँहरूलाई चाहिँ ढुङ्गामुढा गर्ने, दुर्व्यवहार गर्ने काम त पक्कै पनि शोभनीय कसैको लागि हुँदैन होइन। उहाँहरूले पनि जथाभावी अन्धाधुन चाहिँ अब यहाँ त राजनीतिक पार्टीले चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ मिसयुज गर्दै होइन, आफ्नो स्वार्थ सिद्धको लागि प्रयोग गरे, कुरा त्यति नै हो।
अब यो उहाँहरूले गिरफ्तारी दिनुभयो भन्छन् र कतिले चाहिँ गिरफ्तार गरियो भन्छन्, के लाग्छ सर?
अब गिरफ्तारी दिएको खोइ, अब गिरफ्तारी त अब संसद चलिरहेको बेला त गिरफ्तारी
उहाँहरूले गिरफ्तारी दिनुभयो कि गिरफ्तारी गरियो? होइन, सिंहदरबारभित्र राजावादी राजा राजसंस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने अधिकार छ सर, संविधानले दिन्छ त्यो?
अनि होइन, अब अधिकार त के छ कसो छ, अब आन्दोलनकारीलाई विद्रोहीलाई कुनै पनि अधिकार छैन। विद्रोह भनेकै त्यही प्रचलित कानुनभन्दा बाहिर गएर गरिने कुराहरू नै हो विद्रोह भनेको। अब कानुनले संविधानले दिएको गर्दा त विद्रोही मानिँदैन। अब सिंहदरबारभित्र त माननीयहरूलाई त जान आउन त रोकटोक छैन। अब उहाँहरूले के नारा लाउनु भयो त्यो त गिरफ्तारी भएन, भित्र गए, अब बाहिरबाट कराएको भए
हेर्नुहोस् त, नाराको पम्पलेटहरू लुकाएर लग्नु भएको रहेछ, भित्रबाट देखाउन थाल्नुभयो।
अब त्यो नारा पम्पलेट त्यो त भित्र त्यो त उहाँहरूले एउटा स्टन्टबाज मात्रै हो यो कुरा, अरू केही होइन। सडकमा गरेको भए त्यसको एउटा अर्थ राख्थ्यो।
त्यो हिजोको सडकको भिड देख्नुभयो तपाईँले?
सडकको भिड मैले टिभीमा हेरेँ, तर त्यति उल्लेखनीय मान्छे छैन, अलिकति त्यसलाई कमजोर प्रदर्शन भन्छु म, ठ्याक्कै सङ्ख्या त कति भन्ने त्यो कमजोर प्रदर्शन हो।
कति देख्नुभयो तपाईँले त्यहाँ सर? होइन, अन्दाजी अलिकति हुन्छ नि, यति मान्छे थिएन कि भन्ने।
अनुमान त अब ठ्याक्कै टिभीमा कति मान्छे अनुमान गर्ने होइन, तर कमजोर प्रदर्शन थियो।
त्यसले राप्रपाको त्यो आन्दोलनले राजसंस्था पुनर्स्थापना गर्छ भनेर सम्भावना देखिन्छ?
राप्रपाको शक्ति क्षय भएको देखिन्छ त्यसले, हुँदैन, छैन, बिल्कुल छैन
राप्रपा त्यसरी लागेको देख्नुहुन्छ सर तपाईँ?
होइन। के अरे राप्रपाले के गर्छ भन्दा पनि अहिले नेपालमा राजसत्ता पुनर्स्थापना हुने कुनै प्रकारको सम्भावना देखिँदैन। राजसत्ता स्थापना हुने भनेको चारवटा कारण छन् कि तपाईँले यहाँ ठुलो सडक विद्रोह हुनु पर्यो, आन्दोलन हुनु पर्यो र एउटा कारण त्यो हुनसक्छ। एउटा यहाँ चाहिँ जन्मसङ्ग्रहबाट आउनु पर्यो, या संविधान संशोधन गरेर चाहिँ 2/3 पास गर्नु पर्यो, या मिलिट्री विद्रोह भएर राख्नु पर्यो। यी कुनै चारवटै सम्भावना म देख्दिनँ। भने राजा कसरी आउने? यो त राजा कसरी आउने त यिनीहरूले त आफ्नो आफ्नो दोकान चलाएका छन्, दोकानको कुरा हो होइन। विभिन्न मान्छेले राजाका नाममा, हिन्दू धर्मका नाममा, यहाँ धेरै धर्मका नाममा दोकान खोलेका छन्, आफ्नो दोकान चलाउने कुरा हो, उहाँको भोटको राजनीति हो
पोलिसी बेच्न खोजेको मात्रै हो नि त। भनेपछि यो सर अलिकति मैले यहाँलाई एउटा सरल क्वेसन सोधेँ, अब यो गणतन्त्र र राजतन्त्र बिचको फरक नि जनताले किन बुझिरहेको छैनन् सर? यो गणतन्त्र यस्तो हो, गणतन्त्र राजतन्त्र यस्तो हो भनेर किन बुझिरहेको छैनन्?
होइन। अब यसो अहिले के भने गणतन्त्र प्रजातन्त्रप्रति भन्दा पनि अहिलेको नेताहरूप्रति जनताको ठुलो फ्रस्ट्रेसन हो।
त्यो त व्यवस्थाप्रति त पक्कै होइन, वितृष्णा त।
होइन, जनताको नेतृत्वप्रति अहिले चार पाँचजना जो ठुला नेता छन्, अरू नेताहरू छन्, यी भ्रष्ट नेताहरू यिनप्रतिको हो। अब सिस्टमले त आफैमा कुनै यति राम्रो सिस्टम हो यो, के अरे गणतन्त्र भनौँ प्रजातन्त्र भनौँ, यो त उत्तम व्यवस्था हो नि। अब यहाँ राजावादीहरूले आफ्नो राजाको स्पेस खोज्नु उनीहरूको लागि आफ्नो ठाउँमा ठिकै होला, त्यो कुरा त्यतापट्टि अहिले विवादको विषय हुनसक्छ। तर अहिले यसो हेर्दाखेरि अब राजसत्ता पुनर्स्थापना हुने चाहिँ मैले कुनै बिल्कुल सम्भावना देख्दिनँ। अब यसमा त्योभन्दा ज्यादा के टिप्पणी गरौँ र?
अब अन्तिममा जाउँ सर, अन्तिममा जसरी यो एउटा अहिले चर्चाको विषय बनिरहेको छ पोखरा विमानस्थलमा, पोखरा विमानस्थल बनाउँदाखेरि चाहिँ 14 अर्ब भ्रष्टाचार भएको भन्ने कुरा आइरहेछ, कति जानकार हुनुहुन्छ सर यो विषयलाई लिएर तपाईँ?
हेर्नु, अब जब खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्ष हुनुभयो, अध्यक्ष भएपछि उहाँलाई दुईवटा अधिकार दिएको थियो। एउटा दोस्रो संविधान सभाको चुनाव गराउने, दोस्रो डे टु डे प्रशासन हेर्ने। उहाँले आफ्नो यो चाहिँ क्षेत्राधिकारभन्दा या म्यान्डेटभन्दा बाहिर गएर 14 अरबबाट 22 अरब बढाउनु भयो। अनि त्यहाँ चाहिँ त्यहीँदेखि नै भ्रष्टाचारको सुरु भयो। त्यति महँगो ब्याजमा चाहिँ ऋण लिएर एयरपोर्ट बनाउनु पर्ने त्यहाँ जरुरी थिएन। त्यहाँ भौगोलिक दृष्टिकोणले पनि अरू दृष्टिकोणले पनि एउटा काठमाडौँ यहाँ जब लुम्बिनीमा पनि बन्ने कुरा भइरहेको थियो होइन, निजगढको पनि कुरा थियो, निजगढमा नभए लुम्बिनीमा त सुरु भइसकेको थियो। अब त्यो ब्याज अहिले धान्न पनि हामीलाई सामान्य ब्याज धान्न, बिजुली पानी धान्न पनि त्यो उसले सकिरहेको छैन। यो चाहिँ ठुलो त्यहाँ सबै नीतिगत ठुलो भ्रष्टाचार हो। अब अहिले एउटा आयोग बनाएर चाहिँ सचिव कर्मचारीलाई मात्रै दोष दिएको छ। नेपालमा एउटा चाहिँ ट्रेन्ड के बस्यो भने राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्ने, कर्मचारीलाई मात्रै चाहिँ दोष दिएर उम्किने। ललिता निवासमा त्यही भयो, चुडान घोटाला काण्डमा त्यही भयो, अनि हरेक काण्डमा त्यो देखिन्छ। अब अहिले पनि त्यही गराइँदैछ। सबै त्यसमा मुसिएको हुनाले सबै ढाकछोप लिपापोती गर्ने, त्यही के अरे हवाई विभाग भन्थ्यो, अहिले उड्डयन प्राधिकरण भन्छ क्या र, उड्डयन प्राधिकरणका चाहिँ दुई चारजना कर्मचारीलाई दोषी देखाएर त्यसलाई कारवाही गरेर अरू नेता राजनीतिक नेतृत्व चाहिँ उन्मुक्ति पाउने यो प्रपञ्च हो। र अहिले चाहिँ लिङ्गदेनको जो अध्यक्षतामा उपसमिति बनेको थियो त्यसको रिपोर्ट हेर्दा पनि मैले त्यही लाग्यो, कुनै ठोस कुरा चाहिँ किटानी जाहेरी किटानी गर्नुपर्छ नि कि ती नेताप्रति किटानी गरिएको छैन, खालि कर्मचारीलाई मात्रै दोषी देखिएको छ।
उपसमिति निर्माण भएको छ।
त्यो त आफू उम्किने मात्रै कुरा हो नि, तपाईँ केही त्यहाँ केही गठबन्धन मिलीभगत देखिन्छ। त्यो
अब त्यो छानबिन समितिलाई नै यो कमजोर बनाइएको हो
छानबिन समितिको रिपोर्टै कमजोर भयो नि। छानबिन समितिले राजनीतिक नेतृत्वलाई किटानी साथ किटानी गर्न सकेन नि। के कर्मचारीले मात्रै त्यत्रो चाहिँ 22 अरब भ्रष्टाचार गर्न सक्छन् त? के एउटा चाहिँ सामान्य सहसचिवले
भनेपछि तत्काल त्यति बेला जो सरकारमा हुनुहुन्थ्यो नि उहाँहरूको नेतृत्वमा भएको भनेर चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ रह्यो।
हो नि, सरकार जो सरकारको नेतृत्वमा छ तिनीहरू हुन्, त्यतिखेर जसले जिम्मेदारी सम्हालेका थिए। के उपसचिव र सहसचिवले मात्रै त्यत्रो ठुलो भ्रष्टाचार गर्न सक्छन् त? त्यसमा मन्त्री परिषद इन्भल्भ छैन, मन्त्री इन्भल्भ छैन, त्यतापट्टि किन ऊ जाँदैन भने यो चाहिँ राजनीतिक नेतृत्वलाई बचाउन चाहिँ खोजिँदैछ।
भनेपछि तत्काल सरकारमा रहेका व्यक्तिहरू नै मिलेको हुनसक्छ, त्यसमा छानबिन नै उहाँहरूले नै सुरु गर्ने आधार हुन्छ,
ए मिलेकै छ नि, मिलेको हुन सक्दैन। स्वतन्त्र अब संसदीय समिति होइन, कुनै न्यायिक समिति बनाएर छानबिन गऱ्यो भने सबै तथ्य तथ्य कुरा आउँछ। लुम्बिनीको पनि यसको पनि।
त्यसको दबाब दिनु पर्यो होइन सर? अब यो छानबिन हुनु पर्यो भनेर,
अब जनताले जवाब दिने हो, अब विपक्षी दलले जवाब दिने हो। अब तपाईँ हामीले त के भ्रष्टाचार त यति ठुलो भ्रष्टाचार भएको छ नि, हरेक विकासे अड्डामा विकास आयोजनामा यहाँ चाहिँ भ्रष्टाचार हुन्छ।
किनभने त्यो भ्रष्टाचार गरेको पैसाको
अहिलेसम्म टेरामिक्समा यत्रो घोटाला भयो, त्यो कुरा चाहिँ बाहिर आएको छैन। ललिता निवासको चाहिँ दुईजना चारजना कर्मचारीलाई मात्रै उ गरेर उन्मुक्ति दिए होइन। यहाँ धेरै छन्, यहाँ भ्रष्ट कति काण्डको कुरा गरेर चाहँदै फेरि यस्तो छैन।
अब कसरी सर यो पोखरा विमानस्थलबाट जुन प्रकारको भ्रष्टाचार भयो नि त्यहाँ निर्माण क्रममा, अब यो कसरी समाधान होला सर? यो कसरी खोजी गर्दा असल होला?
अब समाधान अब त कुनै सरकारले चाहिँ उच्च स्तरीय एउटा आयोग बनाएर छानबिन गर्यो भने त्यसले चाहिँ निकाल्न सक्छ होइन, स्वतन्त्र आयोग। अब सरकार त चाहँदैन, किन सरकारकै मन्त्रीहरू एमालेकै पनि मन्त्रीहरू थिए यो हुँदाखेरि। योभन्दा अघिल्लो दिन जो त्यतिखेर पर्यटन मन्त्री थिए रविन्द्र अधिकारी, त्योभन्दा अघि चाहिँ अरू मन्त्रीहरू थिए, अनि काङ्ग्रेसका पनि मन्त्रीहरू थिए, त्यो सबै मुछिन्छन्। त्यसले गर्दाखेरि एमाले सरकारमा थियो, नेकपाको सरकार थियो, अरू पनि सरकार थियो, यहाँ कोही चोखो छैन, सबै चलन छन् हरेक उसमा, कुनै सरकार निर्दोष छैन।
त्यति बेला एमाले सरकारमा थिए होइन?
जति सरकार बनेका छन् नि सबै सरकार चाहिँ त्यहाँ इन्भल्भ कुनै न कुनै रूपमा भएको छ।
हामी अन्तिममा सर, अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि के छ यहाँको?
अब सबै ठिक छ। अब अहिले त अब हाम्रो तराईमा अलिकति हावाहुरी आगजनीको सम्भावना छ होइन, अलिकति वन जङ्गलमा डढेलो लाग्ने यी कुराहरूबाट सतर्क रहौँ।
हस्, धन्यवाद सर।
ल नमस्ते।